मोडर्न स्टार विशेष समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार। अख्तियारको सिफारिसमा सरकारी कर्मचारीलाई कार्यालय समयभित्र शेयर कारोबार गर्न रोक। उपसभामुख इन्दिरा राणा मगरबारे धारणा बनाउन शेरबहादुर देउवाले बोलाए पदाधिकारी बैठक। सुनको भाउ तोलामा 200 रुपैयाँले बढ्यो। काठमाडौँमा सुनको भाउ आज तोलामा 200 रुपैयाँले बढेर 1,52,400 रुपैयाँ पुगेको छ। त्यस्तै चाँदीको भाउ पनि तोलामा 10 रुपैयाँले बढेर 1765 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। भियतनाममा आँधीका कारण 65 जनाको मृत्यु, 39 बेपत्ता। पोल्यान्डको सबैभन्दा ठूलो नदी जलवायु परिवर्तनका कारण सुक्ने अवस्थामा। तौली हावा कपिलवस्तुको यशोधरा गाउँपालिकामा माछा मार्ने क्रममा डुबेर एक बालकको मृत्यु। छोरीको हत्या गरी खोलामा फालेको आरोपमा आमा पक्राउ। काठमाडौँमा छोरीको हत्या गरी खोलामा फालेको आरोपमा आमा पक्राउ परेकी छन्। 21 वर्षीय पर्मिला भण्डारीले आफ्नी 23 महिनाकी छोरीलाई कुटपिट गरेर बेहोस बनाएर खोलामा फालेको प्रहरीले जनाएको छ। पर्मिलालाई कर्तव्य ज्यान सम्बन्धी कसुरमा उजुरी दर्ता गरी थप अनुसन्धान भइरहेको छ। मोडर्न स्टार विशेष समाचार आजलाई सकियो। म मनिषा खड्कालाई पनि बिदा दिनुहोस्। नमस्कार।